आज साँच्चै नै मलाई पनि यस ठाउँमा आउँदै गर्दाखेरि है मलाई पनि कराउनु मन लाग्यो। मैले एकदमै कन्ट्रोल गर्दै थिएँ, तर मलाई पनि यहाँबाट चाहिँ के हुन थाल्यो भन्दै गर्दा होस् अब चाहिँ बरु मलाई अहिले पास्टर बाबुले जुत्ता दियो पनि नदेओस्, तर म चाहिँ कराउँछु भनेर मैले पनि निर्णय गरेँ। र सबैजना मिलिकन हामी यतिखेर कराउने छौँ, हुन्छ? 1 2 3 भन्छु, हामी सबैजना हामी praise the Lord, praise the Lord, praise the Lord. साँच्चै नै आज ढिलो भएछ, किनकि आज बिहानै प्रभु येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनु भइसकेको छ। आज बिहान मिरमिरे यानि कि एकदमै अँध्यारो हुँदा नै प्रभु येशू ख्रीष्ट त पो भइसक्नु भएको छ। अनि मगदलिनी यानि कि मरियम मगदलिनी पो प्रभुलाई भेट्न गएको छ त। अनि प्रभुको दुई चेलाहरू पनि आज हामी प्रभुलाई भेट्नेछौँ। आमेन। साँच्चै नै है संसारमा यस्तो बेसी एउटा निराशपनको कुरा भइरहेको थियो जब प्रभु मर्नुभयो, जब प्रभु बित्नुभयो। अनि आज चेलाहरूको आशा एकदमै रहेको थियो, निराश भइरहेको थियो, को कुरालाई पछ्यायो। तर आज यो सबै सपना चकनाचुर भयो। अब हामी कहाँ जानुपर्ने हो, अति बेसी भएको थियो। अनि प्रभुको मुख्य चेलाहरू झन् कस्तो चाहिँ भयो होला, निराशपन। अनि उनीहरू आज यति साह्रो बेसी दुखित भएर न त एकअर्कासित बोल्नु न त के भन्नु। अब 12 जनाहरू एका आफ्नो आफ्नो मुख हेर्दै गर्दाखेरि पनि कस्तो हुन्थ्यो होला, अब के चाहिँ भयो, हाम्रो सपना सबै चकनाचुर भयो। अब मैले माछा मार्नु छोडेर आएको थिएँ, अब म तिनै जान्नु पर्ने रहेछ। अनि चेलाहरूले भन्दै थियो अब हामी कहाँ पो जाउँ, के पो गरौँ, हाम्रो जीवन बर्बाद भयो। अनि यति साह्रो दुखित भएर बसिरहेको समयमा मरियम मगदलिनी दुगुर्दै दुगुर्दै आउँछ, चेलाहरूको साँचमा आउँछ, चेलाहरूको साथमा आउँछ। पत्रुस, योना हुनुहुन्न, प्रभुलाई कसले पो लगिदिए? अनि पत्रुस, योना के भए, निराशपनमा भएर बसिरहेको बेलामा झसङ्गै उनीहरूभित्र एउटा आशा जन्मिए, साँच्चै नै हो, ल त हेर्नु जाउँ प्रभुलाई। अनि कुनै पनि कुराले रोकेन, बिहानै न त मुख हो सबै कुरा छोडेर अब कुद्नु थाले उनीहरू, दुगुर्दै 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 गए। सबै मानिसहरूले त्यहाँनिर के भन्दैछ, यिनीहरू पग्ला जस्तो बिहानै कहाँ गएको, आज चाहिँ कसरी यिनीहरू मर्निङ वकमा गएको कुद्नु, सधैँ जान्थेन त, आज कसरी जाँदैछ यिनीहरू। तर पत्रुसभित्र, योहन्नाभित्र, अनि त्यो दुईजना व्यक्तिलाई मात्रै थाहा छ के हुँदैछ उनीहरूको हृदयभित्र। योहन्नाले पत्रुसलाई नागेर स्वाट्टै अगाडि जान्छ। पत्रुस थाकिसक्यो, हत्तु भइसक्यो, म कहाँ जानुपर्ने हो, कुद्दैछ, पछ्याउँदैछ। अनि योहन्ना पत्रुसलाई नागेर अगाडि पुग्यो, अनि देख्यो त्यहाँभित्र ढोका त उगारिएको छ, लुगा मात्रै छ त्यहाँनिर। ना के चाहिँ भयो, हाम्रो प्रभु चाहिँ कहाँ जानुभयो, के गर्नुभयो, प्रभुलाई खुस गर्नु सकिरहेको छैन। अनि पत्रुस पनि आए स्यास्या हुँदै, त्यहाँदेखि पत्रुस त भित्रै पसे, अनि लुगालाई हेरे, सुतीको कपडा लुगालाई हेरे, यतापट्टि राखेको प्रभुको शिरमा बाँधेको रुमाललाई हेरे। अनि पत्रुसले मनभित्र विचार गर्न थाले, साँच्चै नै प्रभु चाहिँ जिउँदो, यानि कि प्रभु पुनरुत्थान हुनुभएछ भनेर चाहिँ खुसीले उनीहरू फर्के। अनि बाइबलको वचनले भन्छ, यिनीहरूले चाहिँ आज चाहिँ बुझ्यो, धर्मशास्त्रले भनेको वचन, प्रभु चाहिँ तेस्रो दिनमा चाहिँ पुनरुत्थान हुनुपर्छ भने चाहिँ जब चेलाहरूलाई बुझे नि, उनीहरूभित्र नयाँ आशा आउनु थाल्यो, उनीहरूभित्र आँट आउनु थाल्यो, उनीहरूभित्र नयाँ ऊर्जा आउनु थाल्यो, हरेक मरेको कुरा उनीहरूभित्र जिउँदो हुनु थाल्यो। अनि आज यस बिहान तपाईँ हामी प्रभुलाई भेट्न अनि प्रभुलाई लिनको निम्ति, किनकि हाम्रो प्रभु जिउँदो हुनुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा सबै कुरा संसारको यानि कि ह्युमन रेस सबै मानिसको निम्ति चाहिँ गरिदिनु भएको। अनि परमेश्वरले अब केही पनि गर्नुहुन्न, किनकि कलवरी क्रुसमा हेर तिमीहरूले, संसारको मानिसहरू अब मलाई नपुकार, कलवरी क्रुसमा हेर तिमीहरूले, आजभन्दा दुई कुरालाई जब तिमीहरू हेर्दैनौ नि म तिमीहरूको कुरा सुन्दिनँ। अनि प्रभु येशू ख्रीष्टले सबै कुरा, परमेश्वरले आज सबै कुरा प्रभु येशू ख्रीष्टको जीवनमा पुरा गरिदिनु भयो। प्रभुले अनन्त हाम्रो मृत्युलाई रिडिम गर्नुभयो, हाम्रो गरिबीतालाई प्रभुले रिडिम गरिदिनु भयो, हाम्रो हरेक श्रापलाई प्रभुले रद्द तुल्याइदिनु, प्रभुले दिलाइदिनु भएको छ। आमेन। अनि यसै कारण आज परमेश्वरले प्रभु येशू ख्रीष्टको नाउँलाई, उहाँको नाउँलाई अति उच्च पार्नुभयो। सारा स्वर्गमा हरेक नाउँभन्दा नाउँ चाहिँ येशूको नाउँलाई उच्च पार्नुभयो। सारा पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा गोडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति प्रभु येशूलाई प्रभु भनी स्वीकार गर्नुपर्छ।
कोही पनि यहाँबाट उम्किनु मौका पाउँदैन। एभ्री वान अफ अस, हरेक पृथ्वीमाथि, एभ्री कन्टिनेन्ट, कोही पनि छोडिँदैन। अनि परमेश्वरको यो कुरा, this is the final. हरेक प्राणीले मेरो महिमाको निम्ति येशूलाई चाहिँ प्रभु भन्ने स्वीकार गर्नै पर्छ। आज संसारले प्रभुलाई गरोस् नगरोस्, आज अरूले प्रभुलाई चिनोस् नचिनोस्, तर परमेश्वरले उहाँको कुरा फाइनल गरिदिइसक्नु भएको छ यस पृथ्वीमा। अनि उहाँले आज मानव जातिको निम्ति, यानि कि ह्युमन, होल ह्युमन रेस, परमेश्वरले केही पनि गर्नुहुन्न। अब येशूमा मात्र छ बाटो, अनि येशूमा मात्र छ जीवन, अनि येशूमा मात्र छ सब कुछ। र आज थुप्रो कुरा भन्नुपर्ने छ है, म आज सेयर गर्न गइरहेको छु। र आज है म स्पेसली यो ऋतु सम्बन्धी कुरा लिएर अनि आजभित्र हामी एउटा स्पिरिचुअलको कुराहरूभित्र हामी के कुरा सिक्नेछौँ, सरी हामी बुझ्नेछौँ। अनि र है आजभन्दा 3 महिना अगाडि, यानि कि 1-1.5 महिना अगाडि हामी है डिसेम्बर, जनवरी र फेब्रुअरी अनि यो महिनाभित्र हामी थियौँ। अनि यो महिनाभित्र यसलाई विन्टर सिजन, यानि कि जाडो महिना, कडा महिना, अप्ठ्यारो महिना, स्प्रिङ सिजनमा सरेको छौँ। यो अप्रेल, मे र जुन, यो 3 महिना स्प्रिङ सिजन हो, यानि कि जुन, जुलाई, अगस्त, यानि कि अटम, यानि कि समर सिजन भन्न सक्छौँ। फेरि विन्टर सिजन लाग्छ अनि हामी पनि फेरि कहाँनिर पुग्छौँ, भोलिको दिनमा फेरि विन्टरमा पुग्छौँ। र आज स्प्रिङ सिजनमा छौँ अनि यो समयमा हुँदा हामीले के गर्नुपर्ने र हामी विन्टरमा जान कट्ने गर्न सक्ने। अनि स्प्रिङ सिजन हामीले बाइबलको भाइन्स डिक्सनरीमा हामीले यसलाई हेर्दाखेरि हामीले यसरी पाउँछौँ, स्प्रिङ भनेको शब्द टु ग्रोन अप, यानि कि टु स्प्रिङ फोर्थ, बढ्नु, यानि कि फैलिनु। अनि आज भन्दा केही हप्ता अगाडि साँच्चै नै जब जब यो वसन्त ऋतु, हामी अहिले वसन्त लाग्दै थियो अनि धेरै गाडाङगुडुङ हुन थाल्यो, धेरै पानीहरू पर्नु थाल्यो, किनकि जमिन भिज्नु पर्ने थियो, हावा हुन्डेरी चल्नु पर्ने थियो, ताकि हरेक फोहोर कुराहरू पनि उडाइ लैजानु पर्ने थियो, ताकि यो ऋतु आउँदै गर्दाखेरि जहिले पनि परमेश्वरले नयाँ कुरा हाम्रो जीवनबाट गर्नुहुन्छ। लाग्दै थियो, अब के भयो समय भन्दाखेरि अब बढ्ने समय आएको छ। विन्टरमा चुपो लागेर बस्यो। विन्टरमा 3वटा कुरालाई मैले सेयर गरेको थिएँ, एउटा प्रुनिङ भन्ने, एउटा प्रेइङ अनि एउटा वेटिङ। छाँट्नु पर्ने थियो त्यो समयमा, हामीले पर्खिनु पर्ने थियो अनि प्रार्थना गर्नुपर्ने थियो। अब चाहिँ यो स्प्रिङ सिजनमा यसको गतिविधि यहाँनिर पर्ने छ। अनि आज हामीले आउँदो ऋतुमा प्रभुले हामीलाई के कुराहरू दिनुहुन्छ भन्ने कुरालाई म सेयर गर्न तपाईँहरूसित आज विशेष लागिरहेको छु। र आज स्प्रिङ सिजनमा हामीले यसो हेर्दाखेरि गुड फ्राइडे अनि प्रभु पुनरुत्थान हुनुभएको समय, यानि कि प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको पनि स्प्रिङ, यो चाहिँ एउटा नेचुरल सिजनमा पनि हुन्छ। तर आत्मिक तौरबाट प्रभु रेजुरेक्ट हुनुभएमा छ अनि हामीभित्रको पनि, हामी पनि प्रभुमा रेजुरेक्ट हुनु जरुरी छ। आमेन। हामीभित्र भएको हरेक डेट, हामीभित्र भएको हरेक मतलब मरेको कुरा, जुन कुरामा हामी आशा देख्दैनौँ, यो थुप्रो कुराहरू हुनसक्छ। हाम्रो सम्बन्धको क्षेत्रमा हुन्छ, हाम्रो है रोगी बिमारीको क्षेत्रमा हुन्छ, कामकाजको क्षेत्रमा हुन्छ, पढाइको क्षेत्रमा हुन्छ, इत्यादि इत्यादि थुप्रो कुराहरू छ। अनि यो सबै छ, हामीलाई प्रभुले हामीलाई पार्नु हुन्छ यदि हामी यो कुराहरू गर्छौँ भने। र है म यतिखेर बाइबलको एउटा सानो खण्डलाई म पढ्न चाहन्छु। यो मैले आज सेयर गर्न लागिरहेको सम्बन्धी कुरामा हामीले है यशैया यानि कि 35:1 र 2 हामीले त्यहाँनिर पढ्यो भने पाउँछौँ। र आज बेसी म वचनलाई र तपाईँले वचनलाई चाहिँ लेख्न सक्नुहुन्छ यदि तपाईँ अझै यो कुरामा बुझ्न चाहनुहुन्छ भने। र यशैया 35:1 र 2 वचनलाई म पढ्दछु तपाईँहरूको अगाडि। उजाड र निर्जल भूमि हर्षित हुनेछ, मरुभूमि रमाउनेछ, वसन्त ऋतु, वसन्तको वसन्त यहाँ भनेको छ, यो चाहिँ स्प्रिङको, त्यो अत्यन्त प्रफुल्लित हुनेछ र हर्षले गाउँदै रमाट गर्नेछ। लेबानोनको महिमा औ कर्मेल र सोर्सेनको शोभा त्यसलाई दिनेछ। तिनीहरूले परमप्रभुको महिमा र हाम्रा परमेश्वरको प्रताप देख्नेछन्, यानि कि the excellency of God. अनि यो समय, यो ऋतु चाहिँ यहाँ बाइबलमा भनेको वचन हो। अनि आत्मिक, अनि आज यो समयमा प्रफुल्लित हुने हो, हर्षले गाउने समय हो। किन? प्रभुले अझ हामीलाई यो बाँझो ठाउँहरूबाट, सुक्खा ठाउँहरूबाट चाहिँ यो ठाउँमा सार्दैछ। अनि आज हामी प्रभुका छोराछोरी हो, यो कुरामा हामी लागि परेनौँ, यो कुरामा हामी पसेनौँ भने फेरि यो सिजन जान्छ अनि अर्को सिजन आउँछ अनि हामी सुकौरो नै हुन्छौँ। जब खेतालाले जब भन्नु थालेको छ, किनकि पानी परेको कारणले गर्दाखेरि धेरै भूमिहरू भिजेको छ, नम्र भएको छ र उनीहरूले अब खन्नु सक्छ।
र उनीहरूले अब अलिकति उनीहरूलाई सजिलो पर्छ, उनीहरूले फर्टाइल गर्नु सक्छ उसलाई, यानि कि जमिनलाई। अब यो समयमा हामी आत्मिक तौरमा हाम्रो आत्मिक जीवनलाई यदि हामी यसलाई मेहनत गर्छौँ, यसलाई अलिकति खट्याउँछौँ भने साँच्चै नै हामीले त्यो कुरा रोप्न सक्छौँ। यहाँनिर भन्दै गर्दाखेरि यो समयमा किनकि प्रभु पुनरुत्थान हुनुभएको छ। आमेन। प्रभु पुनरुत्थान हुनुभएको छ। आमेन। कहिले हुनुभएको छ? आज बिहानै। ओके है। र आज है विशेष यो समयमा हामीले है तिन चारवटा कुरालाई हामीले याद गर्नुपर्नेछ। फर्स्ट अफ अल है यो स्प्रिङ एक्टिभिटिजलाई, के गतिविधिहरूलाई म सेयर गर्न चाहन्छु। यो समयमा प्रभुले हामीलाई के बनाउनुहुन्छ, मण्डलीलाई के गर्न चाहनुहुन्छ, किनकि यो स्प्रिङ सिजनले चाहिँ के गर्छ, सबै एउटा नेचुरल क्लाइमेटिज यानि कि यो सबै हरियाली पौपौधालाई चाहिँ रिन्यू गर्ने काम गर्छ, सफा गर्ने काम गर्छ, किनकि त्यसले आउँदो समयमा फल फल्याउँछ। अब हामी विन्टरकै कुरा लिएर, विन्टरकै सुकेको झारहरू लिएर सुक्खा सुक्खा हाम्रो पातहरू पलाउँछ, हामी हरियाली हुन्छौँ, हाम्रो हाँगामा टुसाहरू लाग्न थाल्छ। आमेन। तर यदि हामीले विन्टरको कुरा नै गरिरहन्छौँ, विन्टरको कुरा नै ल्याउँछौँ भने हामीले यो सिजनमा फलाउन सक्दैनौँ, किनकि विन्टरमा त मैले भनिहालेँ पात सबै सुकेको हुन्छ, सब कुरोले रेस्ट गरेको हुन्छ, त्यस समयमा पर्खिरहेको हुन्छ। अब उनीहरू पनि बिस्तारै बिस्तारै फल्दैछ हरियाली। एउटा डाँडामा जान्छु, डाँडामा गएर यसरी नै मनमनमा यसो उकालो ओह्रालो हेर्दै बसिरहन्छु। अनि एक प्रकारको परबाट चिसो हावा आयो, जुन हावाले चाहिँ मलाई चसङ्गै चिसो शीतल पार्यो। त्यहाँदेखि मलाई मजा लाग्यो, कुल भएँ। अनि प्रभुलाई धन्यवाद पनि दिँदै थिएँ। अनि स्वाट्ट यता यस्तो फर्केको त त्यो हावा र र र र गरेर, अनि मैले राम्ररी त्यो रुखलाई हेर्दै थिएँ। अनि रुखबाट त सबै पत्ताहरू झर्दै थियो, पत्ताहरू सर र र र र र र गर्दै थियो। अनि मैले मजाले हेरिबसेँ परबाट। अनि भित्रबाट प्रभुले मलाई भन्दै थियो, अब चाहिँ तिमीहरूको जीवनबाट सुक्खा चिजहरू, नचाहिने चिजहरू चाहिँ निस्कनुपर्छ। आमेन। अनि दिँदै थियो, किनकि त्यो पत्ता त्यो हाँगामै टाँसी बस्यो भने चाहिँ अर्को पत्तालाई त्यसले बढ्नु दिँदैन। र अब हामीभित्र भएको सुक्खा पत्राहरूलाई हटाएनौँ भने हामीभित्र नयाँ पत्तालाई त्यसले बढ्नु दिँदैन भन्ने कुरा हामीले यहाँबाट लेसन पाउन सक्छौँ। अनि म त्यहाँबाट सिक्दै थिएँ, बुझ्दै थिएँ, अनि के चाहिँ छ मेरो जीवनमा सुक्खा पत्ता जो मैले हटाउनु पर्छ र के चाहिँ छ सुक्खा, यो कुरालाई हामीले ध्यान दिनुपर्छ। अनि प्रभुले आज नयाँ पत्ता पलाउनु हामीलाई दिनु अगाडि हामीले त्यो सुक्खा पत्तालाई ध्यान दिनुपर्छ। के हो मेरो जीवनको सुक्खा पत्ता, जुन कुराले चाहिँ मलाई बढ्नु दिँदैन, जुन कुराले मेरो बिउलाई, मेरो फल्ने कुरालाई फल्नु दिँदैन। अनि हामीले यो कुरालाई जीवनमा निहाल्नु जरुरी छ। अनि अर्को कुरो, चारवटा कुरामा हामीलाई फाइदा गर्छ। अनि यो चारवटा कुरा यानि कि हामी हरेक मण्डलीको जीवनमा फाइदापूर्ण हुन्छ। फर्स्ट अफ अल यसले इमोसनल रिन्युअल, अनि अर्को कुरा मोरल रिन्युअल, अर्को कुरा सेन्टिफिकेसन एन्ड रेस्टोरेसन भन्ने। यो रिन्यू भन्ने हामीले नेपाली शब्दमा यसलाई भन्नु हो भन्दाखेरि नयाँ पार्ने काम। अब हामीले यो समयमा, यो सिजनभित्र हामीले आफ्नो जीवनलाई नयाँ पार्ने कामहरू गर्न सक्नुपर्छ। आमेन। रिन्यू भन्ने शब्द, अनि रिन्यू चाहिँ एकताल गरिन्छ, यसलाई फेरि रिन्यू गर्नुपर्ने हुन्छ। रिन्यू एकपल्ट गरेर सधैँभरिको निम्ति हुँदैन, एक हप्तामा पनि गर्नुपर्ने हुन्छ, कसैको एक वर्षमा गर्नुपर्ने हुन्छ। अनि रिन्यू भन्ने शब्द चाहिँ सकिन्छ, फेरि नयाँ पार्नुपर्ने। अब यो समयमा प्रभुले हाम्रो जीवनलाई के कुरा नयाँ पार्नुपर्छ भन्नु प्रभुले हाम्रो जीवनमा चाहनुभएको छ। र फर्स्ट अफ अल हामीले के नयाँ पार्नुपर्ने रहेछ भन्दै गर्दाखेरि इमोसनल रिन्युअल, हाम्रो भावनात्मा यानि कि हाम्रो इमोसन, हाम्रो इमोसन्समा यहाँ धेरैवटा कुरा नमिलेको कुरा हुन्छ। कसैले हामीलाई नराम्रो पनि भनेको पनि हुन्छ, हामीले नराम्रो बोली पनि पठाएको हुन्छौँ, कसैले हामीले रिस उठ्दो कुरा भनेको हुन्छ र हामीले त्यो अनुसार हामीले है नराम्रो शब्दहरू प्रयोग गरेको हुन्छौँ, नराम्रो सोचेकोहरू हुन्छौँ, नराम्रो चिताएकोहरू हुन्छौँ। यो चाहिँ के भएको छ भन्दै गर्दाखेरि it's all, यो चाहिँ हाम्रो इमोसनमा यसले हामीलाई के गराउँदैछ, सुक्खा बनाउँदैछ। यो टाइम हामीले याद गर्नुपर्ने। फर्स्ट अफ अल कसैले मलाई गाली गरेको हुनसक्छ अनि र म त्यसलाई मन दुखाएको हुनसक्छु, अनि योबाट म रिन्यू हुनुपर्छ। कसैलाई मैले गाली गरेको छु र मैले कसैलाई फेरि पनि अँगाल्न सक्नुपर्छ। That's the यो पनि इमोसनल रिन्युअल हो। कसैले मलाई हर्ट गरेको छ, मन दुखाएको छ, अब जे पनि कुरामा होस्, अनि त्योबाट म रिन्यू हुनुपर्छ। यदि म रिन्यू भएन भने आउँदो समयमा मेरोबाट फल फल्छ। जस्तोमा के कुरा रिन्यू गर्नुपर्ने, कहाँनिर टुटेको तपाईँले भेट्नुहुन्छ आफ्नो जीवनमा, सम्बन्धहरूमा, साथीभाइहरूको बिचमा, मण्डलीको बिचमा, परिवारको बिचमा, लोग्ने स्वास्नीको बिचमा, अनि साथी इष्टमित्रको जीवनमा कहाँनिर चाहिँ कहाँ नमिलेको कुरा तपाईँले चाल पाउनुहुन्छ। अनि।
अनि यो चाहिँ हामीले इमोसनल रिन्युअल गर्नु जरुरी छ यो समयमा, स्पेसली त्यस स्प्रिङ सिजनमा। आउँदो समयमा प्रभुले फेरि उहाँको कुरा हामीलाई पढ्नुहुन्छ। यदि तर यसलाई हामीले रिन्यू गरेन, यत्तिकै यत्तिकै राख्यौँ भने कसले देख्छ र? म त हाँस्छु यहाँबाट, जय मसीह भन्छु, मलाई कसले देख्छ? दिपक अङ्कलले त मलाई देख्दैन त मेरो भित्रको कुरा। तर I must renew, मैले मेरो भित्र म आफै याद हुनुपर्छ ताकि म रिन्यू हुनुपर्छ यो कुरामा। र म बेसी लामो लामो जाँदिनँ, छोटकरीमा सेयर गर्न चाहन्छु, बुझ्नुभयो होला। अनि अर्को कुरा मोरल रिन्युअल। मोरल रिन्युअल भनेको यानि कि नैतिकता, यानि कि हाम्रो धेरैचोटि आज हामीले जानिरहेको कुराहरू हुन्छ, बुझिरहेको कुराहरू हुन्छ, थाहा हुन्छ, तर त्यो हुँदा हुँदै बावजुद पनि हामीले मिस्टेक गरेर पठाउँछौँ। That's the के हो, मोरल रिन्युअल हामीले गर्नुपर्ने। अब सही कुरामा हामीले बेसी फोकस गर्नु, ध्यान दिनुपर्ने कुराहरू छ। हामीले कतिचोटि अब थाहा भएकै कुरा त हुन्छ यस्तो उस्तो, तर पनि हामीले त्यसलाई गरिपठाउँछौँ नि। अब यो समयमा चाहिँ हामीले मोरली पनि हामी रिन्यू हुनु जरुरी छ। आमेन, आमेन। साँच्चै नै हामी के के कुरामा हामीलाई थाहा भएकै कुरामा पनि हामी त्यो कुरामा पसिरहेको हुन्छौँ, गरी पनि रहेको हुन्छौँ, अनि थाहा हुन्छ हामीलाई भित्रबाट यो त सही त होइन छु। अनि number 2 is moral renewal. म अर्को कुरा सेयर गर्दैछु फेरि यतिखेर, रेस्टोरेसन। अनि एजरा 3:7 पनि हामीले पाउँछौँ the restoration of the temple. यो जोरुबाबेल, नेहेमिया एस्तरको समयमा है मन्दिर निर्माण भएको, अनि अबको मन्दिर त हामी आफै नै हो। अनि यसलाई यस मन्दिरलाई यानि कि पवित्र स्थानको वासस्थानलाई धेरैचोटि हामी चेक गर्नुपर्ने हुन्छ है। मैले नराम्रो सुनेर मैले बिगारेको हुन्छु, नराम्रो हेरेर, नराम्रो बोलेर, सोचेर, नराम्रो चिताएर, अनि यो कुराले आज म भित्रको मन्दिरहरू बिग्रिरहेको हुन्छ। अनि यसलाई मैले we must यो कुरामा हेर्नुपर्ने हुन्छ। हामी रेस्टोरेसन यानि कि हाम्रो यो मन छ, जब मन्दिर हाम्रो स्वस्थ हुन्छ, जब मन्दिर हाम्रो सफा हुन्छ, पवित्र आत्मालाई हामीले कराई कराई पवित्र आत्मा तपाईँ आउनुहोस्, मलाई चलाउनुहोस्, मलाई छुनुहोस् भनिबस्नु पर्दैन। किनकि बाइबलको वचनले भन्छ मत्ती 5:8 धन्य हृदयमा शुद्ध हुनेहरू, उनीहरूले मलाई देख्नेछ। आमेन, आमेन। अलिकति कम्ती सुने मैले, आमेन। किनकि जो चाहिँ हृदयमा शुद्ध छ उनीहरूले मलाई देख्नेछ। जब तपाईँले प्रभुलाई देख्नुहुन्छ नि, तपाईँले प्रभुलाई कराई कराई पुकारिरहनु परेन, किनकि तपाईँ भित्र प्रभु हुनुहुन्छ। Every time wherever you go, whatever you do. अनि अर्को कुरा हामीले गर्नुपर्ने यानि कि स्यान्टिफिकेसन। अनि हामीले है इपिसी 5:26 पाउँछौँ। यो तपाईँले है लेख्नु सक्नुहुन्छ है, म यसलाई पढ्नु अलिकति। स्यान्टिफिकेसन यानि कि शुद्धिकरण पनि हामी भन्न सक्छौँ, यानि कि हामीलाई सफा। अनि प्रभुको वचनले हामीलाई सफा पार्छ। आमेन। प्रभुको वचन यूहन्ना 17:17 भन्छ, it's like a water, पानी जस्तै पनि हो, अनि यसले हामीलाई सफा गर्छ। अनि यो समयमा हामी सफा हुनु जरुरी छ, इमोसनल रिन्यू हुनु जरुरी छ, मोरल रिन्यू हुनु जरुरी छ, रेस्टोरेसन हुनु जरुरी छ। यो एउटा खेतालाले बिउ त रोपे तर त्यसलाई गोरगार गरेन, स्याहारेन, अब एकैचोटि भोलिको दिनमा म फलफली बेलामा मात्रै जान्छु भनेर अब त्यो खेतालाले त कहिले गर्नु सक्दैन। हेर्दै गर्नु पर्यो, स्याहार्नु पर्यो, न त किरा पो लाग्छ कि के हुन्छ कसो हुन्छ, सब कुरा गर्नुपर्छ, उसले ध्यान दिइबस्नुपर्छ। अनि आज हाम्रो जीवनमा पनि यस्तो कुराहरू यदि हामीले गरेनौँ भने हाम्रो फललाई गर्नु सक्छ। अनि हामी यो कुरामा हामी यसलाई है एज अ इजी पनि लिनु हुँदैन, अनि यो कुरालाई हामीले ध्यान पनि दिनुपर्ने हुन्छ। यानि कि स्यान्टिफिकेसन प्रभुको वचनले नै साँच्चै नै हामीलाई, प्रभुको रगतले हाम्रो पापलाई धुन्छ, मेटाउँछ। प्रभुको वचनले हामीलाई हाम्रो माइन्डलाई, हाम्रो सोच्ने शक्तिलाई, हाम्रो हरेक डिसिजन लिने कुराहरूलाई, बोल्ने कुराहरूलाई सफा गर्छ। टोप लाउनुपर्छ। सो what is the मुक्तिको टोप, the salvation टोप भन्ने? जब प्रभुको वचन हाम्रो माइन्डमा, प्रभुको वचनलाई कुदाउँछौँ, खेलाउँछौँ, हामीले शैतानलाई ढोका बन्द गर्दै गरेको हुन्छौँ। हाम्रो इमेजिनेसनमा, हाम्रो कल्पनाको शक्तिहरूमा प्रभुको वचन सिधा हामी सोच्छौँ भने शैतानले हाम्रो इमेजिनेसनलाई पनि, प्रभुको वचनहरूलाई हामीले सोच्नु लगाउँछौँ भने शैतानले त्यहाँ पनि कब्जा गर्नु सक्दैन। तर यदि आज हामीले मुक्तिको टोप लागेको छैनौँ भने शैतानले हामीलाई धेरैवटा कुरामा हामीलाई आक्रमण गर्छ। पहिलोचोटि हामीलाई आक्रमण गर्ने नै माइन्ड हो, तर यही माइन्डलाई नै प्रभु येशू ख्रीष्टले जित्नु पनि भएको छ। यूहन्ना 19:17 हामीले पाउँछौँ, प्रभु संसारको पापको निम्ति मरिनु भएको जग्गा एउटा यस्तो डाँडा थियो अरे, अनि त्यसलाई गोलगथा भनेर भनिन्छ हिब्रू भाषामा। यसको गोलगथाको अझै गहिरो कुरालाई भन्नु हो भने खप्पर पनि हामी भन्न सक्छौँ, मुर्कुटा, टाउको। अनि प्रभुले नि विजय चाहिँ हामीलाई कहाँबाट दिनुहुन्छ? Victory begins from the mind. प्रभुले आज हामीलाई विजय चाहिँ कहाँबाट? हाम्रो माइन्डबाट, हाम्रो सोचबाट दिनुहुन्छ। आमेन।
प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा त्यो खप्पडे भन्ने डाँडा, त्यो खप्पडे भन्ने डाँडालाई चाहिँ परबाट हेर्दाखेरि एउटा मुर्कुटाको सेप जस्तो नै देख्थ्यो परबाट। अनि प्रभुले आज मानव जातिलाई यानि कि प्रभुको छोराछोरी विजय हुनुपर्ने कुरा चाहिँ पहिलाचोटि चाहिँ माइन्डबाट आउँछ। प्रभु येशू ख्रीष्ट त्यस ठाउँमा मुकुट लगाउँदै हुनुहुन्थ्यो। अनि साँच्चै हाम्रो हरेक नेगेटिभ थट्सलाई, पुरानो सोचलाई, एकदम हुँदैन भन्ने सोचलाई चाहिँ काँडाले घोच्दै, काँडाले एकदमै चिर्रा चिर्रा पारेर त्यो सबै हाम्रो डिफिट, हारको सोच विचारहरूलाई प्रभुले त्यस ठाउँमा जित्दै हुनुहुन्थ्यो। अनि आज हामीले हाम्रो जीवनको विजयलाई इमेजिनेसनमा प्रभुको वचन आधारित सोच विचारहरू हुनु जरुरी छ। हाम्रो बोली वचनमा प्रभुको वचनहरू आधारित कुराहरू गर्नु जरुरी छ। हाम्रो कल्पना गर्ने क्षमताहरूमा प्रभुको वचन आधारित हामीले गर्नु छ। यो सबै गऱ्यो भने के हुन्छ? हामीले आफ्नो यानि कि साल्भेसनको मुकुटलाई हामीले सुरक्षित राखिरहेको हुन्छौँ। अनि यो समयमा हामीले मुख्य कुरा है, आज हामीले यो सिजनमा अनि यो समयमा गर्नुपर्ने कुरा एउटा कुरा प्लोइङ यानि कि हलो जोत्नुपर्ने कुरा, अनि अर्को कुरा रोप्नुपर्ने कुरा, अनि अर्को कुरा भन्छ तिमीले जे पनि रोप्यो भने त्यो कुरा नै फल्छ। अब यो समयमा जब हामीले सफा गरिसक्छौँ, जब हामीले आफूलाई क्लिन गरिसक्छौँ, जब हामीले आफूलाई आफूलाई बनाइसक्छौँ, त्यहाँदेखि रोप्नुपर्ने कुरा छ। हामीले रोप्नुपर्ने कुरा हुन्छ विश्वासको कुरा रोप्नुपर्ने हुनुहुन्छ, आशाको कुरा रोप्नुपर्ने हुन्छ। अनि प्रभुले आज हाम्रो पर्ने हुन्छ। यदि मैले डरको कुरा रोप्छु भने, मैले डाउटको कुरालाई रोप्छु भने, मैले रिसको कुरा रोप्छु भने, मैले मन दुख्ने कुराहरू रोप्छु भने, यही कुराहरू फेरि पलाउनु थाल्छ यो अर्को सिजनमा। र यो म एकदमै इन्करेज गर्छु। अनि यो समय यानि कि यो आजको दिनदेखि उसो हामीले अब आशाको कुराहरूलाई प्रभुप्रति अनि उहाँले राख्नुभएको कुराहरूप्रति हामीले रोप्न जरुरी छ। हाम्रो यो आत्मिक भूमिमा, हाम्रो स्पिरिचुअल ल्यान्डमा यानि कि हाम्रो आत्मिक जीवनमा यो कुराहरू रोप्नु पनि जरुरी छ। नत्र भने फेरि अर्को सिजनमा पस्दै गर्दाखेरि मैले जे रोपेँ त्यही कुराहरू त फल्छ। अब मैले अहिले डाउटको कुरा रोप्छु, सुर्ताको कुरा रोप्छु भने बढ्नु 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 थाल्छ। अनि यो कुरालाई हामीले रिड आउट गर्नुपर्छ। अनि आशाको कुरालाई रोप्नु सक्नुपर्छ। आमेन। भरोसाको कुरालाई रोप्नु सक्नुपर्छ। आमेन। किनकि आउँदो दिनहरूमा यति साह्रो बेसी वारफेयरको कुराहरू छ, लडाइँको कुराहरू छ। अनि आज हामीले प्रभुप्रतिको विश्वासलाई, प्रभुप्रतिको आशालाई, प्रभुप्रतिको भरोसालाई यदि रोप्ने बानी गरेको छैनौँ भने साँच्चै आत्मिक जीवनमा। अनि आज यहाँनिर मैले भनेको पाँचवटा कुरा रिन्युअल, पाँचवटा कुरालाई हामीले बनाएको कुरा त्यसले फेरि भत्काइदिन्छ। त्यहाँदेखि फेरि हामी बनाउनुमा नै लागिरहन्छौँ, हामी बनाइ नै रहन्छौँ, त्यहाँदेखि हामी यतिकै नै हाम्रो समय जान्छ। र आजभन्दा केही एक हप्ता अगाडि नै भनौँ है, हामीले एउटा लामो अनि प्रार्थना यो समयमा अनि यो वर्ष यो खालके प्रार्थना भयो, जुन प्रार्थना चाहिँ सधैँ हामीले के गर्थ्यौँ, प्रभु हामीलाई यो गरिदिनुहोस्, प्रभु त्यो गरिदिनुहोस् भन्ने। तर यो समयको अनि यो पालिको प्रार्थना चाहिँ प्रभुलाई गरिमाग्ने होइन, तर प्रभुले दिनुभएको अधिकार अनुसार हामी आफै त्यो कुरामा अघि बढ्न हामी सकेको छौँ। अनि आज अबको समयमा परमेश्वरले हामी जे पनि प्रभुले चङ्गाइ भन्दैन, मैले चङ्गाइ येशूमा दिइसकेको छु, मैले छुटकारा पनि येशूमा दिइसकेको छु। अनि अझ यो स्प्रिङ सिजनमा चाहिँ एउटा हाम्रो एक प्रकारको लडाइँ हुन्छ। अनि यो लडाइँमा चाहिँ हामीले धेरैचोटि जित्नुपर्ने हुन्छ। बाइबलले वचनले भनेअनुसार हाम्रो लडाइँ हड्डी र मासुसितको त होइन, तर लडाइँ त्यो शक्तिहरूसित हो, त्यो प्रधानता हो, त्यो आत्मिक दुष्टहरूसँगको लडाइँ हामी भित्रबाट पहिला विजय हुनु जरुरी छ। आमेन। जसरी हामीले पहिले इतिहास 20:1 हेर्छौँ भने यो सिजनलाई तपाईँले याद गर्नुहोस् एउटा कुरा, जब पनि इजरायलको राजाहरूको समयमा लडाइँ हुँदै गर्दाखेरि सधैँ हर सिजन उनीहरू लडाइँ खेल्थे। फेरि के हो? वसन्त ऋतु। अनि बाइबलमा हामीले थुप्रै ठाउँहरूमा यो पद पनि पाउँछौँ र म एक दुईवटा तपाईँहरूको अगाडि भन्छु। दोस्रो सामुएल 11:1 पनि पाउँछौँ, पहिलो राजा 20:21 पाउँछौँ। अनि राजाहरू चाहिँ वसन्त ऋतु लाग्दाखेरि यो समयहरूमा चाहिँ लडाइँ गर्नु जान्थे। अब हाम्रो जीवनमा के भयो भन्दै गर्दाखेरि यो समय चाहिँ हामीले लडाइँ गर्नुपर्ने कुराहरू छ, पनि कुराहरू छ। कस्तो लडाइँ? तपाईँको जीवनमा के छ कमजोरी, तपाईँको जीवनमा के नमिलेको छ, तपाईँको जीवनमा के भएको तपाईँ चाहनुहुन्छ। अब यो समयमा चाहिँ हामीले गर्नुपर्ने चाहिँ लडाइँ छ।
तपाईँको जीवनमा के छ लडाइँ? डिस्करेजमेन्टको कुराहरू छ। तपाईँको जीवनमा के छ लडाइँ? सुर्ताको लडाइँ, सुर्ताको कुराहरू छ। तपाईँको जीवनमा के छ लडाइँ? हुँदैन होला भन्ने दोमनको थुप छ। मैले भनिहालेँ स्प्रिङ सिजनमा त्यो कुरा अघि मैले अगाडि भनेको कुरा एउटा छ र अर्को कुरा चाहिँ के हो भन्दै गर्दाखेरि यो समयमा हामीले लडाइँ गर्नु जरुरी छ। अब मैले मेरो निराशापनलाई यानि कि मेरो डिस्करेजमेन्टलाई मैले जित्नु हो भने म त्योसित लड्नु पर्यो। तपाईँले तपाईँको भोलिको दिनको निम्ति डरको निम्ति लड्नु हो भने तपाईँले त्यो कुरासित जुत्नु पर्यो। तपाईँले आफ्नो कुनै पनि त्यहाँबाट तपाईँ विजय हुन चाहनु हुनु हो भने तपाईँ त्यो कुरासित लड्नुपर्छ। यदि हामी लडेनौँ भने हाम्रो निम्ति कोही पनि आँडा लडिँदैन, किनकि येशूले त हामीलाई सब कुरा दिइसक्नु भएको छ। शैतानहरूमाथि विजय हुन सक्ने हरेक हतियारहरू, हरेक चाबीहरू, हरेक उपायहरू प्रभुले हामीलाई दिइसक्नु भएको छ। अनि यो के लाग्छ तपाईँलाई, तपाईँको जीवनमा तपाईँ के कुरालाई जित्नुपर्ने कुरा छ? मलाई पनि धेरै लाग्थ्यो, सुर्ता लाग्थ्यो भोलिको दिनको निम्ति, डर लाग्थ्यो के हो कसो हुने। अनि म जब प्रभुको वचनमा आउँछु अनि यो कुरालाई प्रत्येक दिन म जित्ने कोसिस गरिरहेको छु। एउटा सानो उदाहरण, तपाईँको जीवनमा के चाहिँ छ होला तपाईँले जित्नुपर्ने यो, किनकि यो समय, यो सिजन, ऋतुमा लडाइँ पनि मोस्ट इम्पोर्टेन्ट हो। लडाइँ चुरोटसँग पो गर्नुपर्ने हो तपाईँको लडाइँ, सुर्तीसित पो गर्नुपर्ने लडाइँ, अनि इत्यादि थुप्रो कुराहरू हुनसक्छ। तपाईँको लडाइँ केसित हो? तपाईँले त्यो कुरालाई जित्न सक्नुहुन्छ यदि तपाईँ लड्नु चाहिँ भयो भने यो समयमा, किनकि समयमा प्रभुले हामीलाई विजय दिइसक्नु भएको छ। किनकि धेरै कुरामा हामी लड्नु छ, यो लड्नु पर्ने कुरा हामीभित्र, यो कुरामा म जान्न, तपाईँले यो कुरालाई निहाल्नुहोस्, तपाईँ कुन चाहिँ कुरासित लड्नुपर्छ, किनकि यो सिजनले हामीलाई लड्नु पनि सिकाउँछ। र अर्को कुरा के हो भन्दै गर्दाखेरि अब चाहिँ प्रभुले आज हामीलाई एकदमै प्रभुलाई मागिबस्ने, प्रभुलाई प्रार्थना गरिबस्ने होइन, तर प्रभुले अब चाहिँ जान मैले दिइसकेको छु, गर्न भन्ने खालको जीवन प्रभुले मण्डलीलाई यसरी लगिसक्नु भएको छ, बनाइसक्नु भएको छ। अब यहाँनिर हामीले प्रभु मलाई चङ्गाइ गर्नुहोस् कि चङ्गाइ गर्नुहोस् भनेर रुनु कराउनु होइन, तर येशूमा म त चङ्गाइ भइसकेको छु भन्नुपर्ने समय छ। आमेन। प्रभु मलाई शान्ति दिनुहोस्, शान्ति दिनुहोस्, घरमा अशान्ति छ होइन, तर येशूमा चाहिँ शान्ति छ हामीले भन्नुपर्छ। आमेन। प्रभुले दिइसक्नु भएको कुरा छ। प्रभु यहोवा चाहिँ उहाँ हुनुहुन्छ, किनकि हर थोक फिलिपी 4:9-19 वचनले भनेअनुसार हाम्रो हरेक खाँचो पुरा गर्ने चाहिँ उहाँ हुनुहुन्छ। आमेन। र हामीले प्रभुलाई भनिबस्नु परेन, प्रभु त्यो गरिदिनुहोस्, त्यो हुनुपर्छ, त्यहाँनिर चङ्गाइ दिनुहोस्, जाऊ न तिमीहरूले चङ्गाइ गर, किनकि चङ्गाइ मैले येशूमा दिइसकेको छु। र हामीले घरमा बसेर प्रभुलाई चङ्गाइ माग्ने होइन, तर येशूमा म चङ्गाइ भएको छु, भएको छु हामीले भन्नुपर्ने कुराहरू छ। अबको लडाइँ, अबको वारफेयर चाहिँ बसेर होइन, अब चाहिँ अफेन्सिभ जाने लडाइँ हो। जुन आज हामीले प्रेयरहरू गरिरहेको थियौँ आउँदो अगाडिको दिनहरूमा, त्यो चाहिँ हामीले बसेर प्रभु यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, प्रभु यता बनाइदिनुहोस् होइन, तर प्रभुले आज हामीलाई खटाउनु भए अनुसार, अगाडि जा भन्ने अनुसार चाहिँ हामी गयौँ अनि तिनीहरूको बाललाई, उहाँको चर्चलाई डिफेन्सिभ मात्रै होइन, प्रभु हामीलाई रक्षा गर्नुहोस्, अब बचाउनुहोस्, कसैले के पो भन्ला गर्ला भन्ने होइन, तर अब चाहिँ तिमीहरू त्यसको विरुद्धमा जानुपर्छ, तिमीहरूले गएर त्यससँग चुनौती गर्नुपर्छ। के छ तिमीहरूको अगाडि रोग आएको छ, समस्या आएको छ, नमिलेको कुराहरू छ, डिसयुनिटीको कुराहरू छ, जाऊ तिमीहरू गएर मिलाउन सक्छौ। आमेन। प्रभुले आज हामीलाई यसरी बनाउनु भएको न्यायकर्ता यानि कि जजेस 6:7मा यो स्टोरी एउटा कथा छ, यो तपाईँहरूले समय पाएको बेलामा एकदमै घरमा पढ्न सक्नुहुन्छ। न्यायकर्ता यानि कि समय, अलिकति म पानीलाई thank you. र है यहाँनिर हामीले एउटा यस्तो कथा पाउँछौँ न्यायकर्तामा 6:7मा यदि हामीले पढ्दै गयो भने इजरायलमा जब राजा शासन हुनुभन्दा अलिकति अगाडिको समयमा, झन्डै हामीले अब यसलाई वर्ष जस्तो अगाडिको समयमा जब न्यायकर्ताहरूले इजरायललाई शासन गर्ने समयमा, किनकि त्यो समयमा अझै पनि राजा शासन आइसकेको थिएन, त्यहाँनिर 15वटा शासकहरूले यानि कि न्यायकर्ताहरूले शासन गरेको छ। अनि लास्ट शासन गर्ने शमूएल अगमवक्ता पनि हो। आमेन। यहाँनिर के छ भन्दै गर्दाखेरि जब पाँचौँ न्यायकर्ताको समयमा यस्तो थियो अरे भन्दै गर्दाखेरि चाहिँ यति साह्रो बेसी मेहनत गर्थे अरे, यति साह्रो बेसी दुःख गर्थे अरे, तर के हो कसो हो, शत्रु आएर यति साह्रो उनीहरूको जीवनलाई लुटिदिन्थे, उनीहरूलाई दुःख दिन्थे, उनीहरूलाई सङ्घर्षमा पार्थे, उनीहरूलाई एकदमै टर्चर गर्थे। अनि साह्रै इजरायलीहरू कहाँ जाउँ के गरौँ भएर उनीहरू चाहिँ आज बस्नुपर्ने कुरा छैन। प्रभु मलाई यस्तो भयो, मलाई त्यहाँ भयो, त्यो भयो, हामीले भनिबस्नु पर्ने होइन, किनकि येशूमा सबै कुरा गरिदिइसक्नु भएको छ। अनि यसरी नै यहाँनिर हामीले बाइबलको वचनमा हेर्दाखेरि यसरी पाउँछौँ। म पढेर सुन्छु तपाईँहरूको अगाडि। न्यायकर्ता 6:2 यसरी लेखिएको छ, मिद्यानीहरू इजरायलीहरूभन्दा अत्यन्तै शक्तिशाली ओडार, गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्न करै लाग्यो। जब जब इजरायलीहरूले बिउ छर्दथे तब मिद्यानीहरू र अमालेकीहरू र पूर्वका अरू जातिहरू आएर इजरायलीहरूमाथि आक्रमण गर्दथे। अनि आज उनीहरूलाई धेरै दुःख थियो, धेरै मेहनत गर्थ्यो, तर हाल्थे, लगिदिइहाल्थे। बल्ल बल्ल रोपेको, अब यहाँनिर हामीले कसैले सागपात रोपेको छ अरे, तर अब फल्ने बेलामा, फल्दै गरेको बेलामा चाहिँ कसै आएर लगिदियो भने हामीलाई कस्तो हुन्छ? अनि आज भन्दा के समय अगाडि अशोक दाजुले पनि यस्तो कुरा सेयर गर्दै थियो, अब कसले हो कसले लगिदियो। अनि यहाँ पनि त्यस्तै घटना भएको छ, उनीहरूले रोप्दैछ, लगी त्यहीमाथि होइन, यति साह्रो बेसी उनीहरूले उँटहरू लिएर आउँथे अरे, उनीहरूको सबै हरियाली, उनीहरूको एउटा एग्रिकल्चर यानि कि खेतीपाती गर्ने ठाउँ नै सबै मेटिदिन्थे अरे, निशान गर्थे अरे, अझै खाएर लुटेर हो अझै मार्लाई जस्तो पनि गर्थे अरे। अनि इजरायलीहरू साह्रो परेको छ अवस्था, उनीहरूलाई त्यहाँ बस्नु पनि डर छ। अब उनीहरू भाग्नु पर्दैछ, ओडारमा जानु पर्दैछ। अब किन अब आउँछ यिनीहरू, फेरि लान्छ। एकदमै डरको कुराहरू छ त्यहाँनिर, एकदमै एउटा इन्जस्टिसको कुराहरू छ। यति साह्रो पछि शत्रुले आक्रमण गरिरहेको छ। तर अब यसलाई आजको दिनमा हाम्रो जीवनमा हेर्नु हो भने हामी पनि आज शत्रुदेखि आज यसरी लुकेर बस्नुपर्ने कुरा छैन, ओडारभित्र बसिरहनु पर्ने कुरा छैन। डरको पुनरुत्थान हुनुभएको छ। आमेन। येशू पुनरुत्थान हुनुभएको छ। अनि येशूले चाहिँ हामीलाई त्यो ओडारबाट बाहिर निकाल्न चाहनुहुन्छ। के छ तपाईँको त्यो ओडार? तपाईँको ओडारमा के कुरा लुकेको छ? तपाईँको त्यो गुफामा के कुरा लुकेको छ? प्रभुले भन्दै हुनुहुन्छ, म त्यहाँबाट चाहिँ निकाल्छु। के तपाईँ अनि हामी यो कुराहरूबाट निस्कन चाहने भन्ने एउटा थिए, डराउँथे, साह्रै भयो, साह्रै भयो, साह्रै भयो। अनि साह्रो परेको अवस्थामा परमप्रभुलाई पुकारे अरे। अनि परमप्रभुले जवाब दिनुभएको छ। अब यहाँ हेर्नुहोस् है, के चाहिँ भन्नुभएको छ गिदोनलाई परमेश्वरले चाहिँ के चाहिँ भन्नुभएको छ? अनि आज प्रभु यस्तो भएको छ, उस्तो भएको छ, गरिदिनुहोस् न प्रभु। प्रभुले गरिदिनु हुन्न, गर्ने चाहिँ तपाईँ अनि हामी नै रहेछौँ वास्तविकतामा। अनि गिदोनले जति पनि गिदोनको जीवनमा भएको सारा इजरायलीले फेस गर्दै गरेको दुःख र अन्य देशहरू आएर लुट्दै गरेको, खाइदिँदै गरेको, अब हामीले बल्ल बल्ल एउटा फेरि अर्को पालि अर्को टायर पनि चोडिदियो, फेरि अर्को पालि पनि टायरै चोडिदियो, कस्तो चाहिँ हुन्छ हामीलाई? कसलाई गएर चाहिँ भन्नु? गाडी बाहिर राखेको छ त्यसलाई हिर्काइदियो, कसलाई गएर भन्नु? प्रभु वाक्कै भयो, दुखिसक्यो, कसलाई गएर भन्नु? यहाँ पनि त्यस्तै भएको छ स्थिति। बल्ल बल्ल हामीले गऱ्यो, प्रभु अब यिनीहरूले आएर खाइदिन्छ, अब चाहिँ गिदोन चाहिँ के गर्दैछ, अब चाहिँ जानु होइन, होस् म त लुक्छु, लुक्नु लागि बसिरहेको रहेछ। अनि तपाईँ अनि हाम्रो जीवनमा कुनै कुरादेखि, कस्तो कुरादेखि आज हामी लुक्नु आइरहेको छौँ, लुक्दैछौँ त्यस ठाउँमा गएर। र प्रभुले भन्नुहुन्छ, हे वीर मानिस। अनि आज हामीले आफ्नो परिस्थितिलाई देख्दै गरेको हुन्छ, तर परमेश्वरले हामीलाई त्यो बिचमा पनि वीर देख्दै हुनुहुन्छ। आमेन। तपाईँले समस्या, तपाईँ लुक्दै हुनुहुन्छ, तर तपाईँको परमेश्वरले तपाईँभित्रको आँटको पनलाई, वीरपनको कुरालाई देख्नुहुन्छ। आमेन। तपाईँको डर, तपाईँले लुक्दै गरेको ठाउँमा तपाईँ त लुक्दै हुनुहुन्छ, तर परमेश्वरले तपाईँलाई डरफोक देख्नु भएको छैन। तपाईँले परमेश्वरलाई पापी देख्नु भएको छैन, अधर्मी देख्नु भएको छैन। त्यो धर्मी देख्दैछ परमेश्वरले, आँटिलो देख्दैछ परमेश्वरले, असल व्यक्ति, असल देख्दैछ परमेश्वरले। तर हामी त लुक्दैछौँ त्यहाँ आएर। किन? अब यिनीहरूको टाइम आउने बेला भयो, अब चाहिँ सबै लगिदिन्छ है। बल्ल बल्ल हामीले रोपेको, अब त लुक्ने बेला भयो, के गर्नु त अब? तर परमेश्वरले गिदोनभित्रको कुरालाई त्यहाँ देख्दैछ। वीर मानिस को हामीले 11मा पढ्यो भने पाउँछौँ, जोबिरको योवासको ओप्रोमा भन्ने ठाउँमा तारबिनको रुखमुनि बसे योवासको छोरो गिदोन चाहिँ मिद्यानीहरूबाट लुक्नलाई दागको कोलमा गहुँ चुट्दै थिए। अनि ऊ लुक्नको निम्ति गहुँ चुट्दै थिए। अनि आजको दिन तपाईँ हाम्रो जीवनमा यो लुक्नुपर्ने कुराहरूमा धेरै आजको दिनको निम्ति धेरै डर हुन्छ। हाम्रो छोराछोरीहरूको निम्ति पनि धेरै डर हुन्छ, के पो पढ्ने हो, के गर्ने हो, कता हो, के हो, कसो हो। र थुप्रो हामीलाई सुर्ताहरू हुन्छ, थुप्रो हामीलाई फिक्री हुन्छ, किनकि फ्युचर हामीले देखेको छैनौँ। यसै कारण हामीलाई डर लाग्छ। तर फ्युचर जान्नु हुनेलाई यदि हामी विश्वास गरेका छौँ, फ्युचर जान्नु हुनेलाई हामीले पक्रेको छौँ भने साँच्चै नै पनि गर्न सक्छौँ। गिदोन जस्तै हामी लुक्नु पर्ने अवस्था हुँदैन, गिदोन जस्तै हामी ओडारमा जानुपर्ने अवस्था हुँदैन। तर यदि फ्युचर जान्नु हुनेलाई हामीले आफ्नो सहायक बनाएका छौँ भने मात्र। अनि यहाँनिर अब के चाहिँ गर्नु परेछ त गिदोनले? अब गिदोन त लुके, भागे। 6:14 हामी यसो यानि कि तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा। अब तपाईँ हामीलाई परमेश्वरले भन्दै हुनुहुन्छ, जा, इजरायललाई मिद्यानीहरूको हातदेखि छुटाउनलाई तँमा भएको तेरो बल प्रयोग गर। अब यहाँनिर कुरा के रहेछ भन्दै गर्दाखेरि हामीभित्र प्रभुले त्यो हालिदिनु भएको छ, हामीभित्र त्यस्तो बल छ, हामीभित्र त्यो आइडिया छ। अब हामीले गर्नुपर्ने चाहिँ के रहेछ? यसलाई प्रयोग गर्नुपर्ने रहेछ। आमेन। यदि हामी यसलाई प्रयोग गरेनौँ भने परमेश्वरले आएर यिनीहरूको निम्ति लडिदिएको छैन। तर गिदोनभित्र नै थिए, जा, मैले दिइसकेको छु, प्रार्थना गर, मैले चङ्गाइ दिइसकेको छु, प्रार्थना गर, मैले छुटकारा दिइसकेको छु। प्रभुले यहाँनिर भन्नुभएको कुरा छ, प्रभु गरिदिनुहोस् होइन सकेको छु। अनि गिदोनले चाहिँ के गर्नुपर्ने रहेछ? ऊभित्र भएको बललाई प्रयोग गर्नुपर्ने रहेछ। तपाईँभित्र भएको बल के हो? तपाईँभित्र भएको आशालाई, तपाईँभित्र भएको विश्वासलाई, तपाईँभित्र भएको भरोसालाई प्रयोग गर्ने समय छ। आमेन। यदि हामीले यसलाई प्रयोग गरेनौँ भने लडाइँमा हामी पनि लुक्नुपर्छ। तपाईँभित्र भएको कुरालाई अब प्रयोग गर्नुपर्ने समय छ। यो समयमा विश्वासलाई प्रयोग गर्नलाई बोल्नुपर्ने, प्रयोग गर्ने समय छ। मिलमिलापमा ल्याउनु पर्ने समय छ। विभिन्न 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 कुराहरू छ। अब यो अटोमेटिकली नहुने रहेछ। अनि गिदोनलाई भन्दैछ, तँमा भएको त्यो कुरालाई चाहिँ प्रयोग गर। यदि यो कुरामा हामी इमान्दारी विश्वासयोग्य भएर गर्छौँ भने प्रभुले विजय, प्रभुले छुटकारा, प्रभुले चङ्गाई, प्रभुले सब कुरा हाम्रो जीवनमा हाम्रो रहेछ फर्स्ट अफ अल। र जब गिदोन अघि बढ्न थाले, गए, अनि यो पछाडिको कथा तपाईँले बाइबलमा पढ्न सक्नुहुन्छ, म यसलाई भनिबस्दिनँ। परमेश्वरले विजय दिनुभएको छ उनीहरूमाथि, मानिसहरूबाट नै विजय दिनुभएको छ। अनि आज हामीले हाम्रो जीवनमा जब हामी भित्र भएको केही कुरालाई हामीले प्रयोग गर्छौँ भने प्रभुले हामीलाई पनि विजय दिनुहुन्छ। अनि यस गर्नको निम्ति हामीलाई धेरै आँट चाहिन्छ, यो कुराको निम्ति हामीलाई बल चाहिन्छ, यो कुरा गर्नको निम्ति हामीलाई डिटर्मिनेसन चाहिन्छ, यो निम्ति हामीलाई गर्नको निम्ति सङ्घर्ष चाहिन्छ। यदि गरेनौँ भने साँच्चै नै हामीलाई गाह्रो पर्ने स्थिति हुन्छ। भित्र है थुप्रो थुप्रो कुराहरू हुनसक्छ। यहाँनिर मलाई एक एकवटा भनिबस्नु त आएको त छैन, तर हामीमा आउने बाधाहरूलाई चाहिँ हामीले पन्छाउनु पर्ने हुन्छ। गिदोनलाई पनि धेरै डर लाग्थे, अनि म सबैभन्दा सानो कुलको हो, म यस्तो हो उस्तो हो, उसलाई डर लाग्थे। उसको डरले चाहिँ के गरिरहेको थिए? उसको विजयलाई रोकिरहेको थियो। अनि तपाईँले हाम्रो जीवनमा रोक्ने कुरा चाहिँ के हो? अनि यसलाई हामीलाई प्रभुले अवश्य विजय दिनुहुन्छ। आमेन। र जब उसको जीवनमा गिदोनभित्र यस्ता कुराहरू थिए, अनि परमेश्वरले भन्नुभयो, जा न जा, मैले विजय दिइसकेको छु त, तेरो हातमा दिइसकेको छु, अझ तँलाई कन्फर्मेसन चाहियो। अनि थुप्रो कुरा परमेश्वरले यहाँ दिनुभएको छ। र अब हामीले कन्फर्मेसन पाउँदैनौँ, किन उता गर्नु, के गर्नु, कसो गर्नु, हामीले दर्शन देखिबस्नु परेन, हामीले भिजनहरू देखिबस्नु परेन, सपना देखिबस्नु परेन। अनि उहाँको सत्यता हाम्रो हातमा छ। अनि यसलाई पक्रेर हामी अघि बढ्नु जान्छौँ, अघि बढ्नु खोज्छौँ भने प्रभुले हामीलाई साँच्चै नै विजय दिनुहुन्छ। आमेन। र आजको समयमा यो रेजुरेक्सन समयमा, यानि कि पुनरुत्थान भएको प्रभु येशू ख्रीष्ट हुनुभएको उहाँले दिँदै हुनुहुन्छ। उहाँ आत्मिक तौरमा रेजुरेक्ट हुनुभएको, तर एउटा नेचुरली स्प्रिङ सिजनमा चाहिँ तिमीभित्र भएको कुरा चाहिँ अब एलाइभ हुनुपर्छ, तिमीभित्र भएको कुरा चाहिँ अब जीवनमा परिवर्तन हुनुपर्छ, तिमीभित्र भएको त्यो सुक्खा पातहरूलाई अब तिमीले हटाउनुपर्छ, तर तिमीले जीवनको कुरालाई बढ्न दिनुपर्छ। अनि परमेश्वरले आज हामीलाई यो चाहनुहुन्छ हाम्रो जीवनमा। अनि अहिले मैले भने अनुसार यो कुरा अहिले यसरी भने जस्तै हामीलाई प्र्याक्टिकल लाइफमा, डे टु डे लाइफमा हामीलाई गर्नु साह्रो पर्छ। हामीलाई बिहान उठेर बाइबल पढ्न, हामीलाई 5 मिनट प्रार्थना गर्न, 2 मिनट बाइबल पढ्न पनि गाह्रो पर्छ। गाह्रो पर्छ कि पर्दैन भन्नुहोस् त? पर्छ, अवश्य पर्छ। हामीले बेलुका प्रार्थना गर्नु पनि गाह्रो पर्छ, सेवा सङ्गतिमा जुट्नु पनि गाह्रो पर्छ, प्रभुको विषयमा कसैलाई सुनाउनु पर्ने झन् त्यो गाह्रो पर्छ, प्रभुको विषयमा कुछ कुरा गर्नु परिरहेको छ, हाम्रो विजयलाई रोक्ने कुराहरू गरिरहेको छ। हामीले हाम्रो जीवनमा भएको यो डिस्करेजमेन्टको कुरालाई, हामीभित्र भएको यो गाह्रो कुराहरूलाई हामीले पन्छाउन कोसिस गर्नुपर्छ। पहिले इतिहासमा 4:10 हामीले त्यहाँनिर एउटा कथा पाउँछौँ, जेबेत भन्ने, जेबेतको जीवन अनि उसको नाउँ अनि उसको मतलब यसरी भन्दछ बाइबलको वचनले। पहिले इतिहास 4 हामीले 10 पाउँछौँ कथालाई। अनि उसले आफ्नो जीवनमा भएको निराशापनलाई, उसकोमा भएको एउटा डिस्करेजमेन्टको कुरालाई चाहिँ उसले ओभरकम गर्नुपर्ने थियो। सबै दाजुभाइ भन्दाखेरि अनरेबल यानि कि मोरली राइट भएको व्यक्ति, राम्रो कुराहरू गर्ने अनि परमेश्वरको दृष्टिमा एउटा असल व्यक्ति त थिए ऊ, तर एउटा प्रब्लम थियो उसको जीवनमा, उसलाई धेरै दुःख लाग्थ्यो। जब कसैले भन्थे जेबेद भन्थे अनि उसले के सम्झिन्थे, दुखित हुन थाल्थे ऊ, सरो पुरा। अब sad and sorrow is a two different word हुन्छौ। अब यहाँ बत्ती गयो भने पनि स्याड हुन्छौ, अब अहिले भनेको टाइममा त्यो पाएन भने पनि स्याड हुन्छौँ। तर सरो चाहिँ के हो, यसले चाहिँ हामीलाई भित्र दुखाउँछ, यो कुराले चाहिँ हामीलाई भित्र गाडिन्छ अनि यो सरो हुन्छ। अनि उसको नामको मतलब नै यही थिए, जब कसैले जेबेद, हेलो जेबेद, हाई भन्दै गर्दाखेरि ऊभित्र चाहिँ सरो आउँथ्यो, किनकि त्यो यति साह्रो बेसी दुखित हो, किनकि उसको आमाले यति साह्रो बेसी पेनफुल स्थितिमा डेलिभर उसलाई गरिएको थिए र उसको नाउँ जेबेद राखिदिए। जब साथीभाइले उसलाई भन्थे उसलाई दुःख त लाग्थे, उसले सही त गर्दै थिए, राम्रै बाटो त हिँड्दै थिए, सबैको गाउँ समाजको अगाडि पनि राम्रै थिए, तर एउटा कुरामा ऊ डिस्करेज थिए, एउटा कुरामा ऊ निराशा थिए। अनि उसले यो कुरालाई ओभरकम गर्नुपर्ने थियो। तपाईँ राम्रै हुँदैछ, तर कतिपय कुरालाई अझै हामीले ओभरकम गर्नु जरुरी छ। आमेन। र जब यो मानिसले, जब जेबेदले परमेश्वर, इजरायलको परमेश्वरलाई प्रार्थना गर्ने आँट गरे, प्रभुमा आउने आँट गरे, अब भयो प्रभु म यसरी दुखित भएर बस्दिनँ, म निराशा भएर बस्दिनँ, म एउटा मन दुख्दो व्यक्ति भएर बस्दिनँ, म एउटा रिसाउने भएर पनि बस्दिनँ, म जान्छु प्रभु, म अगाडि आउँछु, म यत्तिकै। अनि उसले आफ्नो हृदय खोलेर परमेश्वरलाई प्रार्थना गरे, इजरायलका परमेश्वर मलाई तपाईँले यति बेसी आशिष दिनुहोस् अनि मेरो सबै दुःखलाई हटाइदिनुहोस्, मलाई अलिकति पनि दुःख चाहिँ नदिनुहोस्। हेर्नुहोस् त कति बेसी उसले दुःख चाहिँ सहनु परेको थिएछ उसको जीवनमा, कति बेसी उसलाई आशिष पनि मन परेको थिएछ। अनि उसले भन्छ मलाई कतै पनि चोट नदिनुहोस्। अनि उसले धेरै चोट सहेको थिए। के त्यो दुःखलाई तपाईँले बोक्दै हुनुहुन्छ? अनि प्रभुले भन्नुहुन्छ मलाई मौकामा तिमी आयो भने म तिमीलाई निको गर्न सक्छु। अनि म भन्छु तपाईँभित्र भएको त्यो पीडलाई, दुःखलाई, डरलाई अब बोकेर बस्ने समय होइन, परमेश्वरको अगाडि जाने अनि यसलाई बोकाउने समय हो। आमेन। अनि प्रभुले आज हामीलाई यो कुराबाट विजय दिनुहुन्छ। अनि उसले सुन्नुभयो अनि उसलाई साह्रो दुखित भएको थिए, दुःख लागेको थिए गाउँ समाजमा। अनि उसले यति साह्रो बेसी प्रभु मलाई आशिष दिनुहोस्, अनि आशिष धेरै उसलाई मन परेको थिएछ। यति साह्रो बेसी दुखेको छ मन प्रभु, सबैले मलाई यो भन्दै गर्दाखेरि अनि प्रभु अब मलाई अलिकति पनि दुःख नदिनुहोस्, भए मैले धेरै दुःख सहेँ, अब म सहनु चाहन्न, धेरै मैले टर्चर सहेँ, शैतानको ब्याकबाइटिङलाई सहेँ, धेरै मलाई शैतानले ल्याउँदै गरेको नराम्रो विचारहरू सहेँ, प्रभु अब म सहँदिनँ, प्रभु अब म तपाईँले भनेको कुरालाई सोच्छु, तपाईँले भन्नुभएको कुरामा मन लगाउँछु भन्नु हामीलाई जरुरी छ। आमेन। र हामी अगाडि बढ्दै जानेछौँ। यसरी नै म छोटकरीमा भन्दैछु, छोटकरीमा सानो सानो गरिकन। र हामीले यो हामीले अर्को बाइबलमा एउटा कथा पनि पाउँछौँ। पहिलो सामुएल हामीले एकदेखि पढ्दै गयो भने पाउँछौँ। सबैले हामीले जानेको नै हो। हन्नाले पनि उसको जीवनमा पनि धेरै कुरा सहिरहेको थिए, धेरै कुरा उसले भित्र यसरी राखेर बसिरहेको थिए। अनि हेर्नुहोस् है, प्रार्थनाको उत्तर कतिखेर आएको छ? प्रार्थनाको उत्तर ऊ पर आएको छ। त्योभन्दा अगाडि उसले गएर प्रार्थना डिसाइड गर्नुपर्ने थियो, अब चाहिँ म यसरी बस्दिनँ, अब चाहिँ म अगाडि जान्छु, अब चाहिँ मलाई धेरै बाहिरबाट आउने परिस्थितिमा म रहिबस्नु चाहन्न, प्रभु तपाईँको कुरामा म अघि आउन चाहन्छु, प्रभु अब तपाईँको कुरामा म मन लाउँछु। धेरै कुराले प्रभु मलाई रोकेको छ, धेरै मेरो आफ्नै विचारले पनि रोकेको छ, धेरै कुराले प्रभु मलाई बाधा दिएको छ। अब प्रभु अब चाहिँ म आएर तपाईँमा पुकाउँछु, म तपाईँमा सदा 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 धेरै सहे। र एउटा यस्तो समय आए अनि उसले मनमा निर्णय गरे, अह म अब चाहिँ जान्छु, अब म प्रार्थना गर्छु। जब उसले प्रार्थना गर्ने निर्णय गरे, जब उठेर आउने निर्णय गरे, जब उसले ऊभित्र भएको खिसीट्युरीलाई, ऊभित्र भएको डिस्करेजमेन्टलाई उसले जितेर अगाडि आए, प्रार्थना गरे, अनि परमेश्वरले प्रार्थना सुन्नुभयो। तपाईँ पनि ओभरकम गरेर अगाडि आउँछौँ। जब प्रार्थना गर्छौँ प्रभुले हामीलाई विजयतर्फ लानुहुन्छ, हाम्रो आत्मिक जीवनलाई विजयमा लानुहुन्छ, हाम्रो मोरली, हाम्रो भौतिक कुरामा प्रभुले हामीलाई विजयमा लानुहुन्छ। तर कतिखेर जब हामीले आफूले आफ्नोमा भएको यो डिस्करेजमेन्टलाई, आफ्नोमा भएको यो सानो कुरालाई जब त्यसलाई निकालेर बाहिर आउँछौँ नि, प्रभुले हामीलाई विजय अवश्य दिनुहुन्छ। आमेन। किन चाहिँ होला यो कुरालाई हामीले जान्नु जरुरी छ अनि परमेश्वरको अगाडि लानु जरुरी छ। प्रभुले यो समयमा यो स्पिरिचुअल यानि कि यो ऋतुभित्र प्रभुले हामीले धेरै, हाम्रो मण्डलीभित्र धेरै प्रभुले रिन्यू पनि गर्न चाहनुहुन्छ, रेस्टोर गर्न चाहनुहुन्छ, सफा गर्न चाहनुहुन्छ। अनि यो कुराको निम्ति हामीले गर्नुपर्ने कुरा छ। यो कुराहरू हामीलाई गाह्रो पर्छ अनि यो कुराहरू हामीले गर्नुपर्ने कुराहरू हुन्छ। अनि अर्को कुरा हामीले रोप्नुपर्ने कुराहरू हुन्छ। त्यहाँदेखि चाहिँ हामीले के कुरा चाहिँ रोप्ने, अब यो कुरा मैले गरेँ, अब चाहिँ के कुरा रोप्ने, अब भोलिदेखि उसो मेरो जीवनमा कस्तो कुरालाई रोप्ने। अनि हामीले रोप्नुपर्ने कुरा हाम्रो सोचाइबाट रोप्छौँ, हाम्रो बोली वचनबाट रोप्छौँ, हाम्रो इमेजिनेसनबाट पनि रोप्छौँ। हाम्रो कल्पनामा धेरै कुराले हामीलाई आउँदो दिनमा त्यही अनुसार फल पनि दिन्छ। अनि आज हामीले यो कुरालाई यदि रोपेनौँ भने साँच्चै नै हामी बाहिर त हेल्दी नै हुन्छौँ, बाहिर त हत्ताकष्ट नै हुन्छ, तर हामी भित्र हारिरहेको हुन्छौँ, हामी भित्र डिफिट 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 नै भइरहेको हुन्छ। तर परमेश्वरले यो समयमा यो कुराहरूबाट चाहिँ छुटकारा दिन चाहनुहुन्छ। अनि यो कुरा गर्नको निम्ति चाहिँ हामीले तीनवटा कुरा चाहिँ हामीले गर्नुपर्ने कुरा चाहिँ एउटा प्लोविङ यानि कि खन्नुपर्ने कुरा, यदि यो कुरामा हामी गर्छौँ भने प्रभुले साँच्चै नै हामीलाई विजय पनि दिनुहुन्छ। आमेन। साँच्चै नै है अलिक कडा कडा छ यो कुरा, यदि हामी गर्छौँ भने प्रभुले हामीलाई पनि अघि लानुहुन्छ। हाम्रो आत्मिक जीवनलाई, हाम्रो भौतिक जीवनलाई प्रभुले अझै हामीलाई अगाडि लान सक्नुहुन्छ। र यो कुरा धेरै अहिले मैले भनेको जस्तै यो कुरा नगर्नको निम्ति हामीलाई धेरै कुरा हामीले रोक्नु खोज्छ। बाइबलमा हामीले यहाँनिर हामीले है मत्ती 20:29 लिएर 31 सम्म हामीले एउटा कथा पाउँछौँ। दुईजना एउटा है अदृश्य मानिसहरू, यानि कि जसले आँखा देख्दा थिएन, उनीहरूलाई देख्नु त धेरै इच्छा त थिए, तर उनीहरूलाई धेरै रोक्ने कुरा चाहन्छौ प्रभु तपाईँसित हिँड्न, प्रभु तपाईँको कुरामा आउन त चाहन्छौ, तर के गर्नु खै खै कतिवटा कुरा मिलेकै छैन, कतिवटा कुराले मलाई गाह्रो परिरहेको छ प्रभु, अन्त त्यही भएर चाहिँ मलाई गाह्रो परिरहेको छ। अब तपाईँ अनि हाम्रो जीवनमा त्यो गाह्रोपनलाई पनि धेरैचोटि हामीलाई जित्नुपर्ने हुन्छ, अप्ठ्यारोपन साह्रो पर्ने कुरालाई पनि जित्नुपर्ने हुन्छ। अनि भिडहरूले भर्ने चुप लाग अब, अनि उनीहरूले भन्छ, अझ ठुलो स्वरले कराउँछ, दाऊदको पुत्र हामीमाथि दया गर्नुहोस् प्रभु। यति साह्रो बेसी उनीहरूलाई त्यो कुराको खाँचो छ। यदि तपाईँ हाम्रो जीवनमा प्रभुप्रतिको त्यो कुरामा तृषित छौँ, यदि त्यो कुरा मनपर्छ भने साँच्चै नै हामीलाई पनि कुनै पनि बाधाहरू धेरै सोचमा आउने धेरै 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 कुराहरूले उनीहरूलाई रोक्नु त खोज्दा थिए, तर त्यो कुराहरूलाई उनीहरूले जित्ने कोसिस गरेको छ। सो यो पनि म उत्साह गर्न चाहन्छु। धेरै रोक्ने कुराहरू हुन त सक्छ हामी हरेकको जीवनमा, अनि यो कुरालाई पनि हामी जित्न सक्छौँ यदि हामी कोसिस गर्छौँ भने। आमेन। र यदि हामी कोसिस गर्छौँ भने प्रभुले हामीलाई विजय एकदमै दिए। जब पावल यसरी प्रचार गर्दै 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 जान्थे, कता कता जान्थे, धेरै एक समय यस्तो गाह्रो स्थिति भयो। गाह्रो स्थिति भएको कारणले गर्दाखेरि उसले मनमनमा बिन्ती गर्दैछ, प्रभु अब म त नसक्ला जस्तो पो छु अगाडि जानु त, प्रभु म त अगाडि नबढ्नु सक्ला जस्तो पो छु, म त अब छु प्रभु तपाईँलाई पछ्याउँदा, प्रभु तपाईँको कुरा गर्दा। अनि उसले प्रभुलाई तीनचोटि बिन्ती गरे। उसले भन्छ बाइबलको वचनमा दोस्रो कोरिन्थी 12:9 वचनमा भन्छ, तर परमेश्वरले चाहिँ फेरि अर्कै कुरा भन्नुहुन्छ पावलको जीवनमा। तपाईँले भन्नुहुन्छ होला हाम्रो जीवनमा गाह्रो परिरहेको ठाउँहरूमा, तर प्रभुले भन्नुहुन्छ सक्सेस गर्नु त अघि बढ्नु सक्सेस, किनकि मेरो अनुग्रह चाहिँ तँभित्र प्रशस्तै छ। आमेन। अब हामीले गर्नु सक्ने कुराहरू चाहिँ प्रभुले दिइसक्नु भएको छ। अनि उसले तीनचोटि प्रभुलाई प्रार्थना गरे, प्रभु अब म अगाडि बढ्न सक्दिनँ होला, म त जानु सक्दिनँ होला। उसले तीनचोटि प्रभुलाई बिन्ती गर्दाखेरि प्रभुले भने, पावल किन अतालिने, सक्छस् त तँ, मेरो शक्ति प्रकट हुन्छ होइन र? अनि तपाईँ अनि जीवनमा गर्दै गर्नुभएको कुरामा गाह्रो त पर्दैछ, के तपाईँ भन्नुहुने अब होस् म होस् नगर्नु पर्यो भन्नुहुने, हामी नगर्ने भन्ने हुने? तर प्रभुले त भन्नुहुन्छ, मैले त यति साह्रो बेसी अनुग्रह तँ माथि दिइसकेको छु त, तिमी त सक्छौ त, यो गर्नु सक्छौ। अब यो पार्टिकुलरली म भनिबस्दिनँ, हामीले नै थाहा हुनुपर्छ कि हाम्रो जीवनमा, मेरो जीवनमा। अनि प्रभुले भन्नुहुन्छ सक्छौ तिमी पावल, तिमी सक्छौ अगाडि बढ्नु, तिमीले गएर अन्य राजालाई सुसमाचार मेरो तिमीले सुनाउन सक्छौ, तिमी जानु सक्छौ, तिमीलाई कुनै कुरा रोक्दैन, तिमीलाई न त जहाजले डुबाउनेछ न त कुनै अन्य मानिसले रोक्नेछ, तिमी सक्छौ यदि मेरो अनुग्रहमा, यदि मेरो शक्ति चाहिँ तिम्रोमा प्रकट भयो भने। अनि अनुग्रह चाहिँ जुन कुरा आज हामी 4:13 वचन अनुसार प्रभुको बलमा चाहिँ हामी सक्छौँ। होला तपाईँले आफ्नो बलमा त तपाईँ सक्नुहुन्न, तपाईँको एडिक्सनलाई छोड्न, तपाईँले त्यो कुरालाई त्याग्न, तपाईँले त्यो कुरालाई नमनपर्ने कुरालाई त्याग्न त तपाईँले आफ्नो बलमा त सक्नु त हुन्न, तर येशूको बलमा सक्नुहुन्छ। आमेन। तपाईँले भन्नु सक्नुहुन्छ म येशू ख्रिस्टमा सक्छु, म येशू ख्रिस्टमा के के गर्नु सक्नु चाहनुहुन्छ तपाईँ, त्यो कुरा त उहाँको बल दिइसक्नु भएको छ। आमेन। र आजको यो समयहरूमा प्रभुले आज हामीलाई यसरी अगाडि लाँदै हुनुहुन्छ, प्रभुले आज हामीलाई अझै बलियो बनाएर लाँदै हुनुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ होला र यो स्प्रिङ सिजनको के हो पर्पस चाहिँ वास्तविकतामा, अनि यो गर्दाखेरि चाहिँ के चाहिँ फाइदा हुन्छ हौ हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो मण्डलीको जीवनमा, प्रभुको चर्चमा चाहिँ के फाइदा हुन्छ? यो कुरा बाइबलको वचनलाई पल्टाउनुहोस् यतिखेर सबैजनाले नै, यदि तपाईँकोमा छ भने इपिसी 5:27 वचनलाई हामी पल्टाउनेछौँ यतिखेर।
र म यतिखेर पढ्न चाहन्छु तपाईँहरूको अगाडि इपिसी 5:27 वचनमा यसरी लेखेको छ, 27, मैले 28 पढेछु, 27मा यसरी लेखेको छ कि उहाँ आफैले यस्तो कुनै किसिमको दाग या चौरी नभएको एउटा प्रतापी मण्डली आफ्नो निम्ति खडा गर्नलाई हो। आमेन भनिदिनुहोस् न। आज यो प्रोसेसभित्र हामी जानु पर्ने कुरा चाहिँ किन रहेछ? प्रभुले हाम्रो जीवनलाई के चाहनु हुने रहेछ? चौरी नपरेको, दाग नलागेको एउटा प्रतापी छ। हाम्रो परिवारलाई, हाम्रो आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ एउटा चौरी नपरेको, दाग नलागेको सफा बनाउन चाहनुहुन्छ। अनि यो प्रोसेसभित्र जानु चाहिँ हामी जरुरी छ। यदि प्रोसेसभित्र हामी जानु चाहेनौँ भने हुनसक्ला कता कता चौरी परेको जस्तो देख्ला, कता कता दाग परेको जस्तो देख्ला, तर प्रभुले त्यो भित्र जानुभन्दा अगाडि तिमीहरूले चाहिँ यो कुराहरू चाहिँ गर्नु जरुरी छ। You must have to restore yourself. तिमीले ठिक पार्नु जरुरी छ। तिमीले आफूले आफूलाई सेन्टिफाई गर्नु जरुरी छ। तिमीले आफूले आफूलाई यानि कि इमोसनली रिन्यू गर्नु जरुरी छ। अनि मात्र मैले चाहेको जस्तो म देख्नु पाउँछु तिमीहरूलाई। यदि तिमीले गरेनौ भने म त तिमीहरूको अगाडि आउन सक्दिनँ। अनि प्रभुले आज यो कुरा हाम्रो जीवनमा दिन चाहनुहुन्छ। हाम्रो चर्चमा प्रभुले आज यो कुराहरू ल्याउन चाहनुहुन्छ। अनि यो कुरा गर्नको निम्ति यो प्रोसेसबाट हामी जानुपर्ने हो। ग्लोरियस, एउटा प्रतापी, एउटा चौरी नपरेको, दाग नभएको हामी हरेकलाई चाहनुहुन्छ। आमेन। अब तपाईँले लालबजारमा जान्नुभयो आइफल ल्याउनको निम्ति, अब चौरी परेको आइफल, दाग लागेको आइफललाई त हामीले लिँदैनौँ, राम्रो आइफलले लिन्छौँ। अनि प्रभुले पनि हामीलाई चौरी परेको लिनुहुन्न, सफा टल्केको राम्रो नै लिनुहुन्छ। आमेन। हाम्रो भित्र र यसैले आज हामी एक व्यक्तिले, हामी एक एकले नै यो कुराहरूलाई यसो सोच्नु जरुरी छ। अनि यो कुरालाई विचार गर्नु जरुरी छ। कतै म इमोसनली रिन्यू हुनुपर्ने जस्तो पो छ कि क्या हो, कतै म मोरल यानि कि नैतिकतामा पनि म रिन्यू हुन जरुरी छ, कतै म अझै रेस्टोर हुन जरुरी छ, कतै म अझै जब एक्जामाइन गर्छौँ अनि साँच्चै नै हामीले थुप्रै कुराहरू हामीले यदि हाम्रो जीवनमा भेट्छौँ होला, अनि यदि यो कुरा भेटे मुताबिक हामीले गऱ्यो भने साँच्चै नै प्रभुले हामीलाई अहिले मैले पढेको वचन इपिसी 5:27 मुताबिक हामीलाई त्यसमा लान सक्नुहुन्छ। र यदि निर्णय अब हाम्रै हातमा छ, यो कुरामा हामीले जानुपर्ने हो, यो कुरामा हामीले गर्नु गर्नु जरुरी छ। इमोसनली हामीले रिन्यू गर्नु जरुरी छ आफूले आफूलाई। कुनै पनि दाग नलाग्नुहोस्। अब कुनै पनि दाग म राख्न चाहन्न हो, अब जे भयो भयो, पास्ट is past. अब म भूतकालमा गएर यानि कि पास्टमा गएर म बदलिन सक्दिनँ, तर म फ्युचरलाई बदलिन सक्छु, ताकि आज बदलिएर, आमेन, म आज बदलेर भोलिको दिनलाई असल बनाउन सक्छु। So that's the thing. यसले मैले तपाईँलाई अझै जोडको साथमा उत्साह गर्नु पर्दै गर्दाखेरि यो कुरा तपाईँ एक्लै हुनुहुन्न गर्नको निम्ति, तपाईँले त एक्लै सक्नु त हुन्न होला, तर प्रभुले भनेअनुसार मेरो अनुग्रह चाहिँ तिमीमाथि प्रशस्तै छ, तिमी गर्न सक्छौ। तिमी बिहान उठेर मलाई पुकार्न सक्छौ, तिमी राति पनि मलाई पुकार्न सक्छौ, तिमीले मेरो वचनबाट मलाई खोज्न सक्छौ। प्रभुले भन्नुहुन्छ। गाह्रो पर्छ, अल्छी लाग्छ, हाय आउँछ, हो हुन्छ होइन, तर प्रभुले भन्नुहुन्छ you can do it, तिमी सक्छौ, मन त लगाऊ, मलाई हेरी हेर न, मेरो वचनबाट मलाई खोज न, म के भन्दैछु तिम्रो भोलिको दिनमा। अनि गिदोनले त जानेको थिएन आफ्नो जीवनमा ऊभित्र भएको कुरा के छ, उसले त बाहिरको परिस्थिति हेरेर डराउँदै थिए, ला हो के हो कसो, तर प्रभुले ऊभित्र भएको कुरा देख्नु भएको छ। आमेन। ऊभित्र भएको वचनले भन्छ मलाई पुकार, म तँलाई जवाब दिनेछु। अनि आज तपाईँले देख्दै गर्नुभएको कुरा तपाईँलाई त गाह्रो त लागिरहेको छ, तर तपाईँभित्र भएको प्रभुले त देखिसक्नु भएको छ त। तपाईँभित्र त यो बल छ, यो बुद्धि छ, यो विवेक छ, यो समझ छ, शक्ति छ, अनि यसलाई प्रयोग गर्न त प्रभुले भन्नुहुन्छ। कहिले? When we call to him, जब हामीले उहाँलाई पुकार्छौँ तब मात्रै उहाँले हामीलाई उत्तर पनि दिनुहुन्छ। आमेन। अनि मैले अहिले भनेअनुसार उहाँको अनुग्रह हाम्रो माथि छ, प्रशस्तै छ। अनुग्रह चाहिँ के हो? तपाईँले गाह्रो पर्ने स्थितिमा नसक्ने कुरा आफ्नो त्यसमा चाहिँ सहायता गर्नुहुन्छ। अनि निश्चय नै थाहा छ है, मलाई पनि यसरी नै धेरै गाह्रो पर्दाखेरि यो कुरालाई जब म लिन्थेँ, म आफै त सक्दिनँ भन्थेँ, तर प्रभुले मलाई बिस्तारै बिस्तारै उहाँले पनि सहायता गर्नुभयो रूपमै छु। अनि हामी हरेकले कुराहरू गर्न सक्छौँ, किनकि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। आमेन। र आज मैले भन्नु चाहेको कुरा के छ भन्दै गर्दाखेरि यो सिजन यानि कि स्प्रिङ सिजन हो, यो 3 महिनासम्म रहन्छ। अनि यो बादमा चाहिँ के आउँछ? एउटा अटम सिजन, ए सरी, एउटा समर सिजन आउँछ। त्यसमा चाहिँ के हुन्छ? अब त्यसमा चाहिँ पाक्ने समयहरू आउँछ। त्यसमा चाहिँ है म्याङ्गो म्याङ्गो देख्छौ, वाटरमेलन के के हो कसो, अब अहिले त छैन, किन अहिले त सुरु मात्रै हुँदैछ बढ्नको निम्ति। अब त्यो समयमा एकदमै समर फ्रुटहरू हामी पाउँछौँ, किनकि त्यो समयमा चाहिँ पाक्ने समय हो, त्यो समयमा चाहिँ फल्ने समय हो। तर यो समयमा चाहिँ रोप्ने समय हो। आमेन। यो समयमा हामी रोप्छौँ भने त्यो समयमा हामीले खानु पनि त सक्छौँ। अब खेतालाले नरोपेर एकैचोटि फल मात्रै म खान्छु भन्यो भने खेताला कुराहरूले हामीले गरेनौँ भने फेरि त्यो फलको बेलामा कसरी खाने भन्ने एउटा प्रश्न छ। र हामीले खेतालाले जस्तै मेहनत गर्नु पनि जरुरी छ, गर्नुपर्ने मेहनत परमेश्वरमा हो। आमेन। हामीले यो कुरा गर्नु पनि जरुरी छ। अनि साँच्चै नै उहाँले हामीलाई फलले हामीलाई पनि उहाँ अवश्य भर्नुहुन्छ। र आजको तपाईँलाई इन्करेज गर्न चाहन्छु, सबैलाई है म उत्साह दिन चाहन्छु। यदि तपाईँ नै हाम्रो जीवनमा हृदयभित्र प्रभुलाई राखेको छौँ भने प्रभुले हामीलाई हरेक कुरामा सहायता गर्नुहुन्छ। किनकि प्रभु येशू ख्रीष्टलाई ठुलो बाहिर ढुङ्गाले पनि रोकेन, धेरै सोल्जर्स यानि कि रोमी शासकहरूले पनि रोकेन, त्यो ढुङ्गालाई पनि फोर्नु भयो, कुनै पनि सेनाहरूले प्रभुलाई रोक्नु पनि सकेन। अनि यदि तपाईँ हाम्रो जीवनमा आज रेजरेक्ट हुनुभएको प्रभु यहाँभित्र छ भने, हामीभित्र छ भने हामीलाई धेरै यस्ता रोक्ने कुराहरू ठुल्ठुलो ढुङ्गा सेनाहरूले पनि रोक्छ जस्तो मलाई पनि लाग्दैन, किनकि प्रभुले त्यो माथि पनि विजय हामीलाई अवश्य दिनुहुन्छ। आमेन, आमेन। वचनलाई यहाँनिर म सक्न लागिरहेको छु अनि सक्दै पनि छु र बेसी अब म भन्न चाहन्न है, यति नै छ कुरा। र हामी अर्को सिजनमा हामी पस्नेछौँ, किनकि यो सिजनमा अब तयारी हुँदै जानेछौँ। अबको 50 दिन बादमा पनि साँच्चै नै अझै परमेश्वरले हाम्रो जीवनमा माथिबाट पनि स्वर्गका कुराहरू छँदैछ, स्वर्गबाट पनि उहाँले उहाँको कुराहरू अझै उहाँले ल्याउनु हुनेछ अब आउँदो दिनहरूमा पनि। अनि यसको निम्ति अनि अझै प्रभुमा हामी तयारी पनि हुनु जरुरी छ। र यो सानो समयलाई म यहाँ राख्न चाहन्छु र फेरि पनि सबैलाई पुनरुत्थान हुनुभएको येशू ख्रीष्टको नाउँमा जय मसीह र thank you very much. यो सब अहिले यो कथा मैले किन नभनेको भन्दाखेरि वचनभित्र मलाई भन्न अलिकति गाह्रो गाह्रो पर्यो र वचन सकेको छु। अब सानो कथा जस्तो म भन्न चाहन्छु, किनकि अलिक हँसाउन चाहन्छु तपाईँहरूलाई। र केही दिन अगाडि हामी एउटा प्रार्थना गर्ने घरमा हामी थियौँ, त्यहाँनिर प्रार्थना गर्दै थियौँ। अनि त्यहाँनिर थुप्रै मिलन थियो, अनि सन्तोष अङ्कल पनि थियो, पास्टर बाबु मणि अङ्कल पनि थियो। अनि पास्टर बाबुले चाहिँ एउटा कथा भन्नुभयो त्यहाँनिर, कथा त होइन, यो चाहिँ साँच्ची नै भएको रहेछ वास्तविकतामा। अनि उहाँले चाहिँ कथा भन्नुभयो कि एक दिन चाहिँ एकजना मान्छे मेरोमा आयो अरे, एक दिन चाहिँ मान्छे चाहिँ मेरोमा आयो अरे, प्रार्थना गरी माग्नु आयो अरे। अनि पास्टर बाबु पनि छक्कै पर्नुभयो अरे, के चाहिँ प्रार्थना गरिदिनु पर्ने हो भनेर। हुन्छ त्यसो भन्नुहोस् न भनेर चाहिँ भन्यो अरे। अनि त्यो मान्छेले भन्यो अरे, पास्टर बाबु म त झन्डै उयो भन्यो, म त एक्सिडेन्ट पो भयो अरे। अनि पास्टर बाबु छक्कै पऱ्यो, के भयो अरे एक्सिडेन्ट? पास्टर बाबु छक्कै पऱ्यो, फेरि मान्छे त राम्रै छ, कस्तो चाहिँ एक्सिडेन्ट भयो? अनि पास्टर बाबु छक्कै पर्दैछ अरे, म त एक्सिडेन्ट भयो भनेर हो। अनि पास्टर बाबुले सोधे अरे, केमा तपाईँ एक्सिडेन्ट हुनुभयो? त्यो कुरा चाहिँ मलाई भन्नु आँट आउँदैन है, त्यो एक्सिडेन्टको कुरा गर्नु पनि म चाहदिनँ पनि यहाँनिर। यो चाहिँ अहिले पास्टर बाबुले आफै भन्नुभयो भने ठिकै छ, भन्नुभयो भने म छोडिदिन्छु यहाँनिरै हो। अनि त्यो एक्सिडेन्टको कुरा भन्न चाहने र यो समय म पास्टर बाबुलाई दिन चाहन्छु।
हुन्छ, सस्पेन्स खोलिदिइहाल्नु पऱ्यो है। त्यो व्यक्तिले प्रार्थना गरी माग्यो, एक्सिडेन्ट चाहिँ ट्रेनमा भएको रहेछ है। पासो ट्रेन हेर्नु पऱ्यो, मान्छे चाहिँ फेरि राम्रै छ, तर पछिबाट चाहिँ भन्नुहुँदै थियो कि अन्त कहाँनिर हुनुभयो भन्दा त सिङतामको मेलामा अरे कि। त्यो ट्रेन हुन्छ नि खेल्ने क्या रहेछ है भुइँमा फेरि है। हुनु चाहिँ मेजरै रहेछ, किनभने डक्टर देखाइन्जेल पनि भएछ है। तपाईँले उहाँको नाम सोध्नुहुन्छ म पटक्कै पनि भन्दिनँ, तर प्रार्थना गरी हिलिङ भएर गएको छ उहाँ है। कराउनु त झकझकाउनु मन पर्यो, मभन्दा सायद उमेरमा ठुलो र किन चाहिँ त्यो ट्रेनमा चढिस् भन्ला, तर जे होस् अस्ति हाम्रो फेलोसिपमा यो कुरा है गफ हुँदै थियो। र आज है साँच्चै नै पुनरुत्थान।